सोलोमनले के भन्दछन् भने नि, परमेश्वरले मोसाको समयमा जति पनि प्रतिज्ञा गर्नु भएको थियो त्यो प्रतिज्ञा एउटै पनि विफल भएन। मोसाको समयमा त परमेश्वरले आफ्नो प्रतिज्ञालाई कति मजाले पुरा गर्नुभयो भने अब नयाँ नियममा त यीशुको कारणले गर्दा एउटै बिन्दु पनि फेल हुने छैन। मलाई परमेश्वरले हाँस्ने कारण दिनुभयो। अनि जतिले यो सुन्नेछ उनीहरू मसँगै हाँस्नेछ। आमेन। सबैले भन्नु न आमेन। तपाईँले याद गर्नुहोस् है, यो जिन्दगीभर विश्वासीले आँसु बगाउन पर्छ भन्ने गस्पल चाहिँ नि बाइबलले गस्पल होइन।
वर्ड एन्ड लाइफ कार्यक्रमको उद्देश्य सृष्टिकर्ता परमेश्वरको प्रेम बाँड्न, सबै मानिसहरूको जीवनमा प्रार्थना गरिदिन, आशिष बोल्न, उत्साह बाँड्नमा समर्पित रहेको छ। दर्शकवृन्द, तपाईँ अहिले हेर्दै हुनुहुन्छ वर्ड एन्ड लाइफ चर्चको प्रस्तुति कार्यक्रम वर्ड एन्ड लाइफ।
यसो संसारमा जिउँदैछौँ जुन संसारमा चाहिँ पीडा, रोदन र हरेक किसिमको ताडना बाहेक अरू केही पनि हामी देख्दैनौँ। अनि कोही कोही बेला तपाईँ र म चाहिँ परमेश्वरले के हाम्रो जीवनमा हाँस्ने कारण ल्याउनुहुन्छ, के हामीलाई खुसी बनाउने सिजन प्रभुले ल्याउनुहुन्छ? आज म यो विषयमा परमेश्वरको वचनलाई बोल्न गइरहेको छु। मसँग तपाईँले उत्पत्ति 21 अध्यायलाई 1 देखि 6 पदसम्म हामी यहाँबाट हेर्नेछौँ। उत्पत्ति 21 अध्यायको 1 देखि 6 सम्म हामी हेर्नेछौँ। अब्राहम र सारालाई परमेश्वरले इसाक दिनुहुँदछ अनि इसाक दिइसक्नु भएको बादमा यो खण्ड चाहिँ बाइबलमा उल्लेख गरिएको छ र हामी उत्पत्ति 21 अध्यायको 1 देखि 6 पदसम्म हामी पढ्नेछौँ। पाउनुभयो भने आमेन भनिदिनुहोस् त। हामी एकसाथ पढ्नु। रेडी, 1 2 3 गो। आफैले भन्नुभए अनुसार सारालाई परमेश्वरले कृपा देखाउनु भयो र आफ्नो प्रतिज्ञा बमोजिम गर्नुभयो। सारा गर्भवती भइन् र अब्राहमका वृद्ध अवस्थामा परमेश्वरले अब्राहमलाई भन्नुभएको समयमा तिनले एकजना छोरा जन्माइन्। साराले तिनीबाट जन्माएको एउटा छोराको नाउँ अब्राहमले के राखे अरे? इसाक राखे। अब्राहमको आफ्नो छोरा इसाक 8 दिनको हुँदा तिनले परमेश्वरको आज्ञा अनुसार त्यसको खतना गरे। तिनका छोरा इसाक जन्मिँदा अब्राहम कति वर्षको अरे? 100 वर्ष पुगेका थिए। साराले भनिन्, परमेश्वरले मलाई एउटा हाँस्ने कारण दिनुभयो। यो सुन्ने जति सबै मसँग के गर्नेछन् अरे? हाँस्नेछन्। सबैले भन्नु त के गर्नेछन् अरे? खमन मण्डली चर्को स्वरले मसँग के गर्नेछन् अरे? हाँस्नेछन्। तपाईँले एक पदमा पढ्नुभयो भने एउटा रोचकिलो कुरोलाई तपाईँले पाउनुहुन्छ। त्यो रोचकिलो कुरो चाहिँ के हो भन्नुहुन्छ भने परमेश्वरले अब्राहम र साराको जीवनमा जे कुरो प्रतिज्ञा गर्नुभएको थियो त्यो प्रतिज्ञा पुरा हुने समय आएको कुरा तपाईँ यहाँ देख्नुहुँदछ। एक पदले के भन्दछ? आफैले भन्नुभए अनुसार सारालाई परमप्रभुले कृपा दिए। कृपा चाहिँ परमेश्वरले अब्राहमलाई देखाउन पर्ने थिएन यो स्टेजमा। परमेश्वरले कृपा चाहिँ सारालाई देखाउन पर्थ्यो, किनभने साराको कोख चाहिँ बाँझो थियो। हेर्नुहोस् है, तपाईँ र मैले यो पदमा पढ्यौँ भने के देख्दछौँ? परमेश्वरको प्रतिज्ञा बमोजिम परमेश्वरले साराको जीवनमा गर्नुभयो। यसको मतलब परमेश्वरले सारालाई के प्रतिज्ञा गर्नुभएको थियो? त्यही उत्पत्ति 18 अध्यायको 14 पदमा तपाईँले पढ्नुभयो भने यहाँ यसरी भन्दछ, परमप्रभुको निम्ति कुनै कुरो कठिन छ र आउँदो साल तोकिएकै समयमा म तँ कहाँ फर्किआउनेछु। परमेश्वरले अब्राहम र सारालाई भन्दै हुनुहुन्छ। अनि यो चाहिँ एक वर्ष अगाडिको घटना हो, जब इसाक जन्मिनभन्दा अगाडि म तँ कहाँ फर्किएर आउनेछु र साराको एकजना छोरा हुनेछ। हामी यो पदमा हामी के देख्दछौँ? परमेश्वरले जे प्रतिज्ञा गर्नुभयो त्यो कुरा परमेश्वरले अब्राहम र सारामा पुरा गर्नुभयो। त्यो कसरी? परमेश्वरले इसहाकलाई दिएर। त्यसको मतलब हामी के बुझ्न सक्छौँ? परमेश्वरले जे पनि प्रतिज्ञा गर्नुभएको छ त्यो प्रतिज्ञा पुरा गर्ने परमेश्वर हुनुहुन्छ। आमेन भन्नुहोस् न। परमेश्वर चाहिँ भनेर उहाँ कहिले पनि ढाँट्नुहुन्न। धेरै पटक हामीलाई कहिले के लाग्छ, परमेश्वर भनिसक्नु भएको बादमा त्यो प्रतिज्ञा पुरा हुन ढिला भयो भने परमेश्वरले बिर्सन भयो। तर याद गर्नुहोस्, परमेश्वर प्रतिज्ञा नबिर्सिने परमेश्वर हुनुहुन्छ। तपाईँले नि सोलोमनले मन्दिर बनाए, सोलोमनले मन्दिर बनाइसकेको बादमा परमेश्वरले सोलोमनको जीवनबाट गर्नुभएको त्यो महान कामको लागिलाई त्यो मन्दिरलाई देखेर सोलोमनले एउटा गवाही दिँदछ परमेश्वरको बारेमा। त्यो गवाही चाहिँ के हो भने पहिलो राजा 6 अध्यायको 56, 55, 56 पढ्नुभयो भने आफ्नो प्रजा इजरायललाई आफूले प्रतिज्ञा गर्नुभयो बमोजिम विश्राम दिनुहुने परमप्रभुको प्रशंसा होस्। अनि यहाँ बाइबलले के भन्दछ? आफ्नो दास मोशाद्वारा गर्नुभएको सबै असल प्रतिज्ञाहरूमध्ये एउटै पनि विफल भएको छैन। आमेन भन्नुहोस् न। त्यसको मतलब यहाँ परमेश्वरले जे पनि प्रतिज्ञा गर्नुभएको छ त्यो प्रतिज्ञामा परमेश्वर कहिले पनि विफल हुनुहुन्न। कोही कोही बेला हाम्रो सोचाइले, हाम्रो विचारले, हाम्रो कतिवटा कुराले हामीलाई के भन्दछ, के कन्भिन्स गराउँछ भने नि परमेश्वरको प्रतिज्ञा पुरा हुनका लागि ढिलाइ भयो, अब हुँदैन होला। तर यहाँ सोलोमनले के भन्दछन् भने नि परमेश्वरले मोसाको समयमा जति पनि प्रतिज्ञा गर्नुभएको थियो त्यो प्रतिज्ञा एउटै पनि विफल भएन। मोसाको समयमा त परमेश्वरले आफ्नो प्रतिज्ञालाई कति मजाले पुरा गर्नुभयो भने अब नयाँ नियममा त यीशुको कारणले गर्दा एउटै बिन्दु पनि फेल हुने छैन। आमेन भन्नुहोस् न। कति प्रतिज्ञा गर्नुभएको। अनि अब्राहम र साराको जीवनमा परमेश्वरले जे पनि प्रतिज्ञा गर्नु, म तिमीहरूलाई छोरा दिनेछु। आज तपाईँले कुन चाहिँ प्रतिज्ञा तपाईँलाई परमेश्वरले दिनुभएको छ या तपाईँले भेटाउनु भएको छैन भने पनि नि परमेश्वरको वचनमा चाहिँ अनगन्ती प्रतिज्ञा तपाईँको लागिलाई छ। अनि याद गर्नुहोस्, परमेश्वरले त्यो प्रतिज्ञा तपाईँ र मेरो लागिलाई भुल्न भएको छैन। बाइबलमा परमेश्वर चाहिँ आश्चर्य कर्म गर्ने परमेश्वरको बारेमा उल्लेख गरेको छ। In Bible, God is a God of a miracle worker. He is a way maker. उहाँ बाटो बनाउने परमेश्वर, मरुभूमिमा बाटो बनाउने परमेश्वर। हेर्नुहोस्, आगोमा हामी सँगसँगै हिँड्ने परमेश्वर हो। तर याद गर्नुहोस्, बाइबलमा हाम्रो परमेश्वरलाई एउटा अर्को चरित्रमा पनि हामी देख्न सक्छौँ। उहाँले जे पनि प्रतिज्ञा गर्नुभएको छ त्यो चाहिँ पुरा गर्ने परमेश्वर हो। He is a promise keeper. उहाँ चाहिँ प्रतिज्ञालाई नभुल्ने। अनि याद गर्नुहोस् है, त्यो प्रतिज्ञाको लागिलाई परमेश्वरले सेट टाइम राखिदिनु भएको छ। सेट टाइम, सबैले भन्नु त तोकिएको समय भन्नुहोस् त, सबैले भन्नु त तोकिएको समय भन्नुहोस् त। यहाँ बाइबलले के भनेको छ? परमेश्वरले अब्राहमलाई भन्नुभएको समयमा प्रतिज्ञा छ। अनि कोही कोही बेला त्यो प्रतिज्ञाको लागिलाई परमेश्वरले समय राखिदिनु भएको छ। हेर्नुहोस् है, अन्डाभित्र चल्ला हुन्छ, कुखुरा हुन्छ, तर त्यो कुखुरा, त्यो अन्डाभित्र त्यो कुखुरा उत्पादन हुनका लागिलाई परमेश्वरले तोकिदिनु भएको छ समय चाहिँ, समय तोकिदिनु भएको छ। तपाईँ र म कोही कोही बेला त्यो अन्डालाई बच्चा भयो कि भनेर हतार हतार फोर्ने हुँदा के हुँदछ, त्यो चल्ला हामी त्यहाँबाट देख्दैन। अनि याद गर्नुहोस्, प्रत्येक प्रतिज्ञाको लागिलाई समय परमेश्वरले राखिदिनु भएको छ। इनफ्याक्ट तपाईँले बाइबलमा हेर्नुभयो भने यीशु ख्रीष्टको जन्म पनि एउटा तोकिएको समयमा हो भन्ने बाइबलले बताउँदछ। त्यो त सृष्टिको सबैभन्दा ठुलो प्रतिज्ञा हो नि त। अदमको बगैँचामा पनि प्रभुले के भन्नुभयो? स्त्री र तेरो सन्तानको बीचमा शैतानलाई दण्डको उद्घोष गर्दै गर्दाखेरि नि परमेश्वरले के भन्नुभएको थियो? स्त्री र तेरो सन्तानको बीचमा चाहिँ नि म दुश्मनी हालिदिनेछु। तपाईँले यो याद गर्नुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ यीशु ख्रिस्टको आउने अगमवाणी या भविष्यवाणी त पहिल्यै भएको थियो, तर यीशु ख्रिस्ट आउने पनि एउटा समय थियो, तोकिएको समय थियो। त्यही भएर तपाईँले गलातीको मण्डलीलाई लेखिएको पत्रमा नि पाउलले के भन्दछन्? गलाती 4 अध्यायको 4 मा, तर समयको पूर्णतामा भनेको सेट टाइममा, जब परमेश्वरले अब चाहिँ म मेरो छोरालाई ल्याउँछु, अब चाहिँ म संसारको पाप उठाइ लानका लागिलाई म मेरो पुत्रलाई ल्याउँछु भन्दाखेरि that was set time. त्यहाँ पूर्णता थियो। त्यो ठाउँमा परमेश्वरले जुन समय राखिदिनु भएको थियो नि, त्यो समय पुरा नहुन्जेलसम्म यीशु आउन भएन। त्यही भएर परमेश्वरले के गर्नुभयो? त्योभन्दा अगाडि अगमवक्ता पठाउनु भयो, त्योभन्दा अगाडि पुजारी पठाउनु भयो, त्योभन्दा अगाडि राजा पठाउनु भयो, त्योभन्दा अगाडि विभिन्न माध्यमहरू पठाउनु भयो परमेश्वरको बाणीलाई, वचनलाई सुन्नका लागिलाई। तर यहाँ बाइबलले के भन्दछ? तर समयको पूर्णतामा परमेश्वरले आफ्नो पुत्रलाई पठाउन भयो। मानिसको कोखबाट, आमाको कोखबाट जन्मिएका व्यक्ति थिए, तर यीशु ख्रिस्ट चाहिँ परमेश्वरले मानिस जातिको पापलाई उठाइ लानका लागि चाहिँ नि सेट टाइममा, सबैले भन्नु त तोकिएको समय भन्नुहोस् त, तोकिएको समय, सबै कुरोको लागि तोकिएको हुन्छ। त्यही भएर उपदेशक 3 अध्यायमा तपाईँले पढ्नुभयो भने नि स्वर्ग मुनि र पृथ्वीमाथि हुने कुरो चाहिँ सबै नै समयमा हुन्छ, सबै कुरो समयमा हुँदछ। अब फेरि मर्नु आँटिरहेको छ, अब समयमा प्रभुले निको पार्नुहुन्छ त्यो पनि होइन, फेरि के अरे विश्वासलाई प्रयोग गर्नु पर्यो, शैतानलाई डाँट्नु पर्यो। तर यहाँ चाहिँ अब्राहम र साराको बिचको कुरो चाहिँ मृत्युको कुरा थिएन। यहाँ परमेश्वरले इसाकको प्रतिज्ञा गर्नुभएको थियो। त्यो इसाकको प्रतिज्ञाको लागि परमेश्वरले के राखिदिनु भएको थियो? सेट टाइम राखिदिनु भएको थियो। अनि कोही कोही तपाईँ र म चाहिँ कति निरुत्साही छौँ भने नि, कति बार चाहिँ नि हामीले परमेश्वरको टाइमिङलाई भरोसै गर्न सक्दैनौँ। We struggle to trust in God's timing. God will never be early and never be late. परमेश्वर चाहिँ कहिले पनि छिट्टो तपाईँ र मेरो जीवनमा काम गर्नुहुन्न, गर्नुहुन्छ, तर कुनै कुनै ठुलो प्रतिज्ञा छ र त्यसलाई परमेश्वरले टाइम लाउँदै हुनुहुन्छ भने अब he will never be late. उहाँ परमेश्वर चाहिँ फेरि ढिला पनि हुनुहुन्न, अलवेज राइट इन टाइम। परमेश्वर चाहिँ समयमा, डाक्टरले भन्छ नि तिमीहरूले समयमा ल्यायो, 5 मिनटभन्दा ढिलो ल्याएको थियो भने त साथीको फ्युनरल गर्न पर्थ्यो। याद गर्नुहोस्, परमेश्वर जहिले पनि केमा हुनुहुन्छ? टाइममा हुनुहुन्छ। सबैले भन्नु त टाइममा हुनुहुन्छ। परमेश्वरले अब्राहम र साराको जीवनमा पनि के गर्नुभयो? टाइममा परमेश्वरले इसाकलाई ल्याउनु भयो। इसाकलाई परमेश्वरले टाइममा ल्याउनु भयो। दोस्रो कुरो चाहिँ नि परमेश्वरले इसाकलाई ल्याउँदै गर्नु हुँदाखेरि नि परमेश्वरले साराको जीवनमा हाँस्ने कारण दिनुभयो भनेको छ बाइबलले। हाँस्ने कारण तपाईँले याद गर्नुहोस् है, 90 वर्षको साराको जीवनमा परमेश्वरले इसाक दिनु हुँदाखेरि चाहिँ नि लिटरली त्यो हाँस्ने कुरा हो, त्यो आनन्द मनाउने कुरा हो। किन सबैले भन्दा किन भन्नुहोस् त? किनभने त्यत्रो वर्षको बादमा जसको पनि सन्तान हुन्छ नि, मैले धेरै पटक के देखेको छु, कहिले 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 कुनै पार्टीमा नबोलाएको व्यक्तिको पनि वर्षौँ बादमा सन्तान हुँदा नै दुश्मनलाई पनि बोलाएर खुवाइरहेको हुन्छ, किनभने त्यो लेभलको आनन्द हुन्छ। Can you imagine परमेश्वरले अब्राहम र सारालाई दिनुभएको सन्तान चाहिँ नि, अब्राहम चाहिँ 100 वर्षको अनि सारा चाहिँ कति वर्षको थियो अरे? 90 वर्षको थियो। बाइबलले के भन्दछ? जब उत्पत्ति 21 अध्यायको 3 देखि 6 सम्म पढ्नुहुँदा साराले 3बाट जन्माएको आफ्नो छोराको नाउँ, छोरा नाउँ अब्राहमले इसाक राखे। अनि इसाकको अर्थ चाहिँ के हो थाहा छ? परमेश्वरले मलाई हाँस्ने कारण दिनुभयो। परमेश्वरले तपाईँ र मेरो जीवनमा पनि कतिवटा कुरा दिँदै हुनुहुन्छ। आमेन भन्नुहोस् न। परमेश्वरले हाँस्ने कारण दिनुहुँदछ। God will give us a season to laugh. परमेश्वरले हामीलाई हाँस्ने कारण दिनुहुँदछ। तपाईँले अझै भजन सङ्ग्रह 2 अध्यायमा पढ्नुभयो भने त परमेश्वरले हाँसो त हाम्रो मुखमा हालिदिनु हुनेछ।
बाइबलले यो कुरोहरूलाई बताउँदछ। म तपाईँलाई उत्साह गर्न चाहँदछु, तपाईँ जीवनको कुनै पनि ऋतुमा किन नहोस्, कुनै पनि सिजनमा किन नहोस्, तपाईँले अब्राहमले जस्तै जति नै डिले, जति नै ढिलो कुरा देखे तापनि नि याद गर्नुहोस्, परमेश्वरले हाँस्ने सिजन ल्याउनु नै हुन्छ। अब्राहमकोमा ल्याउनु भयो। अनि तपाईँले गलातीको मण्डलीले लेखेको पत्रमा पढ्नुभयो भने पाउलले के भन्दछ, जे अब्राहम हो, अब्राहम हाम्रो विश्वासको पिता हो, अनि त्यो प्रतिज्ञा चाहिँ हामी येशूमा हुने व्यक्तिहरूको लागि पनि त्यो प्रतिज्ञा देखा पर्दछ। अनि म तपाईँलाई यो उत्साह गर्न चाहँदछु, सेट टाइममा परमेश्वरले तोकिएको समयमा जब पनि परमेश्वरले आशिष ल्याउनु हुँदछ नि, त्यो आशिषले चाहिँ जहिले पनि तपाईँ र मलाई आनन्दमा लिएर जाँदछ, तपाईँ र मलाई खुसीमा लिएर जाँदछ, हाँस्ने कारण दिँदछ। वर्षौँसम्म त्यो घरमा नि सन्तान नहुँदाखेरि कति चाहिँ अँध्यारो हुन्छ। त्यो चाहिँ अब हामीले पहिलो सन्तान हुनभन्दा अगाडि हामीले अनुभव गरेका छौँ। हेर्नुहोस् है, यो घर कति चाहिँ धुम्म भएको थियो होला, कति चाहिँ साइलेन्समा भएर गएको थियो होला, कति चाहिँ गाह्रो अवस्थामा भएर गएको थियो होला। वेट गरेर बस्ने व्यक्ति छ। तपाईँलाई नि प्रार्थना बिना मात्रै पनि 5 मिनट चाहिँ केही नभनिकन बस्नुहोस् भन्नुहोस् त, तपाईँलाई त्यो दिन सबैभन्दा पाप गरेको जस्तो लाग्छ। तर याद गर्नुहोस्, केही नबोलिकन नि परमेश्वरको उपस्थितिमा बसेर प्रभु के बोल्नुहुन्छ, मसँग के कुरा बातचित गर्नुहुँदछ, त्यो पनि नि परमेश्वरको उपस्थितिमा बस्नु पनि नि एक प्रकारको प्रार्थना हो, एक प्रकारको प्रार्थना हो। कोही कोही बेला म प्रार्थना गर्दाखेरि नि शब्द निकाल्दैन, म चुप लागेर बस्छु। म मेरो माइन्डलाई, मेरो सोचाइलाई कन्ट्रोल गर्नु खोज्छु, अनि म परमेश्वरको आवाजलाई म सुन्नको लागिलाई ट्राई गर्दछु। अनि इम्प्यासन चाहिँ जहिले पनि कस्टली हो प्रिय। इम्प्यासन चाहिँ भर्खर हाम्रो मुस्कान बहिनीले नानी जन्माएकी छिन्, त्यो नानी आउँदाखेरि चाहिँ प्रभु अहिले गर्भमा आयो कि भोलि स्वाट्टै जन्मिहालोस् भनेको थियो भने हात हुँदैन थियो, खुट्टा हुँदैन थियो, नाक हुँदैन थियो, केही कुरो पनि हुँदैन थियो। परमेश्वरले कुनै पनि बिजन चाहिँ नि त्यो बिजनले फल ल्याउनु छ भने चाहिँ समय लाग्दछ। अनि कोही कोही बेला हाम्रो विश्वासीको जीवनको पनि ठुलो प्रब्लम चाहिँ के हो भन्दाखेरि हामी वेट गर्न सक्दैनौँ, वेट गर्न सक्दैन। तपाईँले याद गर्नुहोस्, अब्राहमको जीवनमा तपाईँले हेर्नुभयो भने नि अब्राहमको जीवनमा बाँझो थिएन, तर साराको जीवनमा बाँझो थियो। अनि पुरानो नियममा बाँझोपनलाई चाहिँ नि एउटा श्रापको रूपमा, एउटा सेमको रूपमा, अनि एउटा कोही कोही पुरानो नियम समयमा चाहिँ नि यति अर्थोडक्स थियो, यति कठोरपना थियो नि, कोही मान्छे पनि बाँझो भएर गयो भने नि मेबी गड is punishing भनेर उनीहरूले भन्ने गर्ने गर्दथ्यो। अनि उनीहरूको जीवन याद गर्नुहोस् त, यतैबाट गिल्ला, उतैबाट गिल्ला, उतैबाट गिल्ला, उतैबाट मान्छेको ट्याग, मान्छेको उपनाम, ओ परमेश्वरले तिमीहरूलाई के अरे पनिसमेन्ट दिनुभयो। तर इसाक जन्मिसकेको बादमा नि साराले कराई कराई के भन्यो, मलाई परमेश्वरले हाँस्ने कारण दिनुभयो, अनि जतिले यो सुन्नेछ उनीहरू मसँगै हाँस्नेछ। आमेन। सबैले भन्नु न आमेन। तपाईँले याद गर्नुहोस् है, यो जिन्दगीभर विश्वासीले आँसु बगाउन पर्छ भन्ने गस्पल चाहिँ नि बाइबलले गस्पल होइन। धेरै पटक हामी जिन्दगीभर विश्वासीले आँसु बगाउन पर्छ, दुःखमै भएर मात्रै जान पर्छ, सङ्कटमै मात्रै भएर जान पर्छ भन्ने सुसमाचार चाहिँ बाइबलले होइन। किन बाइबलले के भनेको छ, रुँदै रुँदै छर्नेले पनि हाँस्दै कटनी गर्नेछ। त्यसको मतलब परमेश्वरले समय त बदल्नु हुँदो रहेछ नि त। आमेन भन्नुहोस् न, समय बदल्नु हुँदो रहेछ। सबैले मसँग भन्नु आमेन। समय बदल्नु हुँदछ। सबैले भन्छ समय बदल्नु हुनेछ। भजन सङ्ग्रह 126 को 1 देखि 6 पदले के भन्दछ, जब परमप्रभुले सियोनको निर्वासित, निर्वासित भनेको को, बेबिलोनमा कैद भएर लगेको यहुदीहरूको कुरा गर्दैछ यहाँ, फर्काएर ल्याउन भयो, तब हामीले सपना देख्नेहरू जस्तै थियौँ। उनीहरूलाई परमेश्वरले ल्याउनु भएको त सपना जस्तो लागेछ उनीहरूलाई। यहाँ बाइबलले भन्छ तब हाम्रो मुख हाँसोले र हाम्रो जिब्रो आनन्दको आवाजले भरिए। आमेन। परमेश्वरले के गरिदिनु भएछ अरे यहाँ? आनन्दको आवाज हाँसोले भरिदिनु भयो।
तब जातिहरूको बीचमा यसो बन्यो, परमप्रभुले तिनीहरूको निम्ति महान काम गर्नुभयो। 3 पद, परमप्रभुले हाम्रो निम्ति महान काम गर्नुभएको छ, हामी आनन्दले भरिएका छौँ। हे परमप्रभु, नगेब देशका नदीहरू उर्लिए झैँ हाम्रो सुख शान्ति फर्काइदिनुहोस्। आमेन, आमेन। परमेश्वरले फर्काउनुहुन्छ। अनि यहाँ बाइबलले के भनेको छ? 5 र 6, आँसुको छातमा छर्नेले आनन्दको गीत गाउँदै कटनी गर्नेछन्। आमेन। कोही कोही बेला नि तपाईँ र म कटनीमा प्रवेश गर्ने भने नि रमाउन लाग्नुपर्छ। किनभने मैले धेरै वर्ष अगाडि एउटा वचन बोलेको थिएँ, आनन्द भनेको चाहिँ नि कटनीको लागि औजार हो। It is a tools. हेर्नुहोस्, the joy is a tool for the harvest. लटरम्म harvest भइरहेको छ, अनि त्यसले केले काट्ने केले काट्ने भन्दै गर्दाखेरि नि रोप्नका लागिलाई एउटा टुल्स, एउटा औजार चलाइन्छ भने नि कटनी गर्नुको लागि अर्कै औजार चलाइन्छ। रोप्नुको लागिलाई खेत जोत्नु पर्छ भने नि फेरि कटनी गर्नुको लागि खेत जोत्नु पर्दैन, त्यतिखेरको लागि औजार अर्को हुन्छ, काट्ने कचिया हुन पर्यो। इन the same way यहाँ बाइबलले के भनेको छ, तिमीहरूको जीवनमा आँसु छर्दै आँसु झार्दै तिमीले रोप्ने सिजन आउँछ होला, तर कटनी गर्नका लागिलाई चाहिँ नि परमेश्वरले यो पदद्वारा के भन्दै हुनुहुन्छ थाहा छ? औजार, टुल्स चाहिँ नि आनन्द। त्यसको मतलब जति तपाईँ आनन्द गर्नुहुन्छ नि त्यति नै तपाईँ फसलको, त्यति नै तपाईँ हाँस्ने कुरा, इसाक जस्तै आशिषको नजिक नजिक तपाईँ र म जान लाग्नेछौँ। खमन मण्डली आमेन भन्नुहोस् न। जो रुँदै रुँदै बिउ बोकेर छर्न जान्छ त्यो फसलको बिटाहरू बोकेर आनन्दको गीत गाउँदै फर्किनेछ। आमेन। इसाकलाई दिएर परमेश्वरले हाँस्ने कारण बनाउनु भयो। मलाई थाहा छैन तपाईँको जीवनमा के दिएर परमेश्वरले हाँस्ने ऋतुलाई ल्याउनुहुन्छ। मेबी तपाईँको आफ्नो आफन्तको उद्धार होला, मेबी तपाईँको हेल्थ इस्यु होला, मेबी परिवारको कन्फ्लिक्ट होला, मेबी बिजनेसको कुरा होला, मेबी तपाईँको इन्टरनल इस्युजहरू होला, मेबी कतिवटा ठाउँमा जतिले पनि वचन हेर्दै हुनुहुन्छ, मेबी चर्च ग्रोथ नभएको होला। याद गर्नुहोस् है, कोही कोही बेला नि त्यो ब्यारन स्टेजमा भएर जाँदाखेरि पनि नि 25 वर्षको उमेर बादमा परमेश्वरले इसाक दिनुहुँदाखेरि चाहिँ नि अब्राहम र साराको लागि त्यो हाँस्ने कारण भयो। अनि म विश्वास गर्छु परमेश्वरले हाम्रो मण्डलीको हरेकलाई हाँस्ने कारण दिनुहुन्छ। तर प्रश्न हो कि तपाईँ पर्खिन सक्नुहुन्छ कि त नपर्खेर तपाईँ अब्राहमले जस्तो ठुलो मूल्य चुकाउनका लागिलाई तपाईँले त्यो गल्ती गर्दै हुनुहुन्छ। कहिले पनि हामीले अब्राहमले जस्तो गल्ती उसले पर्खिँदै गर्दाखेरि नि ऊ साह्रो बाठे हुने ट्राई गर्यो, तर त्यो बाठेपनले उसलाई के गर्यो थाहा छ? उसलाई अझै ठुलो क्षतिमा लिएर गयो। तर म तपाईँलाई उत्साह गर्न चाहन्छु, परमेश्वरले हरेकलाई हाँस्ने कारण दिनुहुन्छ। आमेन। हाँस्ने कारण, सबैले भन्दा हाँस्ने कारण, सबैले मसँग दोहोऱ्याउनु त परमेश्वरले मलाई हाँस्ने कारण दिनुहुन्छ। मलाई थाहा छैन यो वचनले तपाईँलाई कसरी बोल्दैछ, तर यो वचन जब मैले तयारी गर्दै थिएँ नि, ओहो, म प्रभुलाई भन्दै थिएँ, प्रभु अब्राहमको जीवनमा जसरी हाँस्ने कारण ल्याउनु भयो, हाम्रो जीवनमा पनि तपाईँले हाँस्ने कारण ल्याउँदै हुनुहुन्छ। अब्राहमको जीवनमा परमेश्वरले जसरी हाँस्ने कारण ल्याउनु भयो, तपाईँको जीवनमा जतिजना अनलाइनबाट हेर्दै हुनुहुन्छ हरेकको जीवनमा परमेश्वरले हाँस्ने कारण ल्याउनुहुन्छ। तर त्यो समय नआउन्जेलसम्म नि विश्वासमा पर्खिरहँ। एकदम प्रोसेसलाई स्पिडी गर्नु ट्राई नगर्नुहोस्, एक्सपिडाइट गर्ने ट्राई नगर्नुहोस्। किनभने यदि हामीले एक्सपिडाइट गर्ने ट्राई गऱ्यौँ भने नि त्यो अन्डामा चल्ला हुर्किँदै गरेको नि चल्ला हुनभन्दा अगाडि नै हामीले त्यसलाई नि फुटाइ पठाउँदछौँ। परमेश्वरको प्रक्रियालाई कहिले पनि अवरोध नगर्नु। परमेश्वरले हाम्रो जीवनमा हाँस्ने कारण ल्याउनु हुँदछ। वचनको लागि ठुलो ताली बजाएर हामी प्रभुलाई धन्यवाद दियौँ। आमेन।
दर्शकवृन्द, हामी आशा गर्दछौँ आजको वचनद्वारा परमेश्वर तपाईँको जीवनमा शक्तिशाली रूपमा बोल्नु भएको छ। यदि यो कार्यक्रमद्वारा तपाईँ आशिषित हुनुभएको छ भने स्क्रिनमा दिइएको ठेगानामा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमको ठेगाना यस प्रकार छ। कार्यक्रम Word and Life, email wordandlifechurch@gmail.com, mobile 98138 28844, 98138 28844। तपाईँ हामीसँग फेसबुकमा पनि जोडिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको ठेगानामा हाम्रो पेजलाई लाइक वा सेयर गर्नुहोस् र यो कार्यक्रमको युट्युब च्यानलमा पनि जोडिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको च्यानललाई सब्सक्राइब र सेयर गर्नुहोस्। दर्शकवृन्द, हामी निरन्तर तपाईँको निम्ति सृष्टिकर्ता परमेश्वरसँग प्रार्थना गरिरहेका छौँ। यदि तपाईँको कुनै पनि प्रार्थनाको विषय छ भने हामीलाई हाम्रो इमेल र मोबाइल नम्बरमा प्रार्थनाका विषयहरू पठाउन सक्नुहुनेछ। आजलाई यति नै। अर्को श्रृङ्खलामा अर्थपूर्ण सन्देशको साथमा हामी उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, जय मसीह, नमस्ते।